अगाडि।
गाँसिएको छु म जिउँदो दाखको बोटसित, बढी आउँछ जीवन ममा येशूबाट। प्रशस्त प्रशस्त पोखिने गरेर, प्रशस्त प्रशस्त पोखिने गरेर, जोडिएको छु म सनातनको मुहानसित। बहिआउँछ, बहिआउँछ आनन्द ममा येशूबाट। प्रशस्त प्रशस्त पोखिने गरेर, प्रशस्त प्रशस्त पोखिने गरेर। येशू भन्नुहुन्छ मलाई, ममा रहो तिमी सधैँ। येशू भन्नुहुन्छ मलाई, ममा रहो तिमी सधैँ। प्रशस्त प्रशस्त फलहरू फलाउनलाई, प्रशस्त प्रशस्त फलहरू फलाउनलाई। हामी एकचोटि फेरि भन्नु, येशू भन्नुहुन्छ। येशू भन्नुहुन्छ मलाई, ममा रहो तिमी सधैँ। येशू भन्नुहुन्छ मलाई, ममा रहो तिमी सधैँ। प्रशस्त प्रशस्त फलहरू फलाउनलाई, प्रशस्त प्रशस्त फलहरू फलाउनलाई। हालेलुया, आमेन है। फलहरू ल्याउने मानिसहरू हामीहरू, ताकि मानिसहरूले हाम्रो जीवनबाट स्वाद पाउन सकुन्, ख्रीष्टको स्वाद चाख्न सकुन्, पाउन सकुन्। हामी ती मानिसहरू हुन्छ। हामी सबैजना खडा हुनेछौँ, जतिजना हामी खडा हुन सक्छौँ। कतिजना तपाईँ अनि म परमेश्वरको आनन्दमा आफ्नो बललाई भेटाउँदछौँ? परमेश्वरको आनन्दमा आफ्नो बल, आफ्नो सामर्थ भेटाउने मानिसहरू रोकिने छैनन्। हालेलुया है। जस्तोसुकै परिस्थितिमा पनि, जस्तोसुकै कठिन पहाड चढ्नु परे तापनि, सेवकाईको दौरानमा समुद्र तर्नु परे तापनि, आगो भएर जानु परे तापनि, होइन, गहिरो समुद्र भएर जानु परे तापनि, परमेश्वरको आनन्दमा आफ्नो सामर्थ अनि बल पाउने मानिसहरू निरन्तर अगाडि बढिरहनेछन् सुसमाचारको खातिर। हालेलुया। अनि हामी यो गीतलाई घोषणा गरौँ कि हामी सेवकाईमा रहँदै गर्दा, हामी है यो यात्रामा कुद्दै गर्दाखेरि उहाँको आनन्द जो उहाँले हाम्रो हृदयमा भर्नुभएको छ आफ्नो आत्माद्वारा, त्यो आनन्दमा हामीले हाम्रो बल पाउन सकौँ, हाम्रो सामर्थ पाउन सकौँ। अन्य अरू कुनै कुरामा होइन है। भौतिक कुराहरूले तपाईँले मलाई त्यो शान्ति, त्यो आनन्द दिँदैन, होइन र? हाम्रो ज्ञान बुद्धिले पनि दिँदैन, कहिलेकाहीँ त्यसले नि काम गर्दैन है। कठिन परिस्थितिहरू आउँदाखेरि अगाडि जुझ्नलाई, लड्नलाई परमेश्वरले जुन आनन्द हाम्रो हृदयमा खन्याउनु भएको छ, त्यो आनन्दले मात्रै हामीलाई त्यो साहस र त्यो आँट दिन्छ। हालेलुया। त्यसैले यो घोषणा गरौँ, तपाईँको आनन्द मेरो बल हो। ताली बजाउँदा है त ल। तपाईँको आनन्द मेरो बल हो, छ, त्यो आनन्दले हामीलाई हरेक समय कृतज्ञ हृदय बोकेर जिउन सिकाउँदछ। हरेक परिस्थितिमा, हरेक परिस्थितिमा हामी येशूको महिमा गाउन सक्छौँ। हरेक परिस्थितिमा हामी येशूको प्रशंसा गर्न सक्छौँ, उचाल्न सक्छौँ, किनकि उहाँले हाम्रो हृदयमा त्यो आनन्दले हाम्रो हृदयलाई भर्नुभएको छ। हालेलुया। अनि त्यो आनन्दले हाम्रो हरेक परिस्थितिमा येशूलाई महिमा होस् भन्न मद्दत पुर्याउँछ, येशूलाई प्रशंसा होस् भन्न हामीलाई त्यो साहस बल प्रदान गर्दछ। हालेलुया। आउनुहोस्, एकैछिन हाम्रो आँखाहरू बन्द गरौँ। हाम्रो यो परमेश्वर जसको हामी सेवा गर्दछौँ, कति सामर्थ्य अनि कति शक्तिशाली, कति जीवित सत्य परमेश्वर, महान परमेश्वर हुनुहुन्छ। हामी उहाँ परमेश्वरलाई महिमा दिनेछौँ। हाम्रो मुखहरू खोलेर एकैछिन हामी उचालौँ हाम्रा परमेश्वरलाई। हालेलुया। ओ प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। What a mighty God we serve. कति महान अनि जीवित परमेश्वरको सेवक हामी हौँ। कति जीवित महान अनि सामर्थ्य परमेश्वरको सेवा हामी गर्दछौँ। ओ प्रभु, तपाईँलाई हामी उचाल्दछौँ। तपाईँ सिंहासनमा विराजमान परमेश्वर। ओ प्रभु, तपाईँ प्रभुत्व गर्ने परमेश्वर हुनुहुन्छ। हामी तपाईँलाई धन्यवाद गर्दछौँ। तपाईँको नामलाई हामी उचाल्दछौँ। तपाईँको नामलाई हामी उचाल्दछौँ। येशू, तपाईँलाई महिमा होस्, तपाईँको नामको जय होस्। तपाईँ योग्य हुनुहुन्छ येशू, तपाईँ योग्य हुनुहुन्छ। हामी तपाईँको नामलाई धन्यवाद गर्दछौँ। जो सिंहासनमा विराजमान हुनुहुन्छ। हालेलुया। येशू तपाईँलाई महिमा, येशू तपाईँलाई महिमा, येशू तपाईँलाई महिमा। तपाईँको नामको जय जयकार होस्। तपाईँको नामको आराधना, तपाईँको नामको बखान होस्। ओ हालेलुया। येशूलाई उचाल्दछौँ हामी, येशूलाई उचाल्दछौँ। ओ येशू, तपाईँको नामको जय। ओ प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। हाम्रो उद्धार गर्ने, हाम्रो मालिक, हाम्रो परमेश्वर, हामी तपाईँलाई महिमा दिन्छौँ। ओ तपाईँको योग्यता, तपाईँको योग्यता हामीले देख्न सक्छौँ, तपाईँको महानतालाई हामीले देख्न सक्छौँ। तपाईँलाई महिमा होस्, तपाईँलाई महिमा होस्। सारा स्वर्गले तपाईँको महिमा गाउनेछ, सारा पृथ्वीमा हुने हरेक प्राणीले तपाईँको महिमा गाउनेछ। अनि आज उद्धार पाएका तपाईँका हामी मानिसहरू तपाईँको महिमा गाउनेछौँ येशू ख्रीष्ट। तपाईँको स्तुति हामी गर्दछौँ, हामी भन्दछौँ, महिमा, महिमा, महिमा। हामी फेरि भन्नेछौँ, महिमा, महिमा, महिमा। हामी हात उचाल्दै महिमा, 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 महिमा। थुमा, थुमा सिंहासनमा। हालेलुया। प्रियहरू, जब थुमालाई हामी सिंहासनमा देख्दछौँ, हामी यो थाहा गर्दछौँ हाम्रो राजा हुनुहुन्छ, उहाँले सारा संसारको मालिक, सारा संसारमा राज्य गर्ने परमेश्वर उहाँ हुनुहुन्छ। त्यति मात्र होइन, तपाईँलाई एउटा इन्सिडेन्ट थाहा छ हामी सबैलाई, कसरी स्टिफनसले जब थुमालाई सिंहासनमा विराजमान भएको देख्दै थिए अनि ढुङ्गा बर्सिएको पनि उसले सहिराखेको थियो। सुसमाचारको खातिर उसमाथि त्यो ढुङ्गाको चोटहरू बर्सिँदै गर्दाखेरि पनि, उसलाई लाग्दै गर्दाखेरि जब उसले थुमालाई सिंहासनमा विराजमान भएको चित्रलाई देख्यो, प्रिय, हामी जान्दछौँ स्टिफनसले आफ्नो प्राण ख्रिस्टको खातिर हाँसी हाँसी त्यो सिंहासनमा थुमालाई देख्दै गर्दाखेरि हाँसी हाँसी उसले आफ्नो प्राणलाई दिएको थियो। आज जसै हामी थुमालाई सिंहासनमा देख्दै गर्दा हामीभित्र पनि त्यो आँट, जुन आँट स्तिफनसको हृदयमा आएको, त्यो जीवनमा आएको, जुन साहस उसले पायो सुसमाचारको खातिर हाँसी हाँसी मर्नुलाई, आज सिंहासनमा त्यो थुमालाई देख्दै गर्दाखेरि हामीले पनि सुसमाचारको खातिर आफ्नो प्राण त्याग्नलाई त्यो साहस पाउन सकौँ। अनि उहाँलाई सिंहासनमा देख्दै गर्दाखेरि हामी भन्न सकौँ, प्रभु, त्यो चित्र देख्दै गर्दाखेरि हामी हरेक परिस्थितिमा त्यो चित्र हाम्रो आँखाबाट ओझेल नहोस्। हाम्रो थुमालाई सिंहासनमा विराजमान देख्न सकौँ हरेक समय, हरेक पल। उहाँ सिंहासनमा विराजमान परमेश्वर हुनुहुन्छ। उहाँ महिमित थुमा हुनुहुन्छ। महिमा, महिमा, महिमा थुमालाई। महिमा, महिमा, महिमा थुमालाई। कारण उहाँ महिमित र स्तुतियोग्य छ। थुमा सिंहासनमा स्तुति गाउँदै यो देउचालो थुमा सिंहासनमा। हामीलाई त्यो आँट दिनुहोस्, साहस दिनुहोस्, जसै हामी भन्दछौँ, सुसमाचारको खातिर त्यो साहस अनि आँट आज हामीले पाउन सकौँ। जसै तपाईँलाई हामी सिंहासनमा देख्दछौँ, जसै तपाईँलाई सिंहासनमा विराजित भएको चित्र प्रकाशमा हामी पाउँदछौँ। सुसमाचारको खातिर हाम्रा हृदयहरू जलेका हुन्। सुसमाचारको खातिर हामी आँटिलो हुन सकेका हौँ, परमेश्वर। ओ थुमा सिंहासनमा, तपाईँ सिंहासनमा विराजित येशू। हालेलुया, हालेलुया। थुमा सिंहासन। हालेलुया। हामी फेरि एकचोटि भनौँ, थुमा सिंहासनमा, थुमा सिंहासनमा। हालेलुया। आउनुहोस्, हामी ताली बजाएर हाम्रो परमेश्वरलाई महिमा र परमेश्वर। तपाईँको नाम धन्यवाद, धन्यवाद। अगुवाई गर्नुहोस्, तपाईँको उपस्थिति हाम्रो बिचमा भइरहोस्। सारा आदर महिमा तपाईँको आउनु तपाईँलाई चढाउँछु। आशिष माग्छु येशू ख्रीष्टको नाममा। हुन्छ, प्रभुलाई महिमा होस्। तपाईँको बस्न सक्नुहुन्छ।
विशेष गरी आज यो पाँचौँ दीक्षान्त समारोहमा हामी भेला भएका छौँ र मलाई यो समय दिनुभएको लागि म यो सिफ्टका समिति, डाइरेक्टर लगायत समितिका सदस्यहरूलाई पनि धन्यवाद दिन चाहन्छु। र मलाई 20 मिनटको समय दिएको छ र त्यो 20 मिनटभित्र सक्ने प्रयास गर्छु। Now it's 2:30. र एउटा बाइबलको खण्ड म तपाईँहरूसँग पहिला पढ्नेछु र त्यसपछि म यसबाट र अरू केही कुराहरूबाट तपाईँहरूको बिचमा बाँड्नेछु। यो दोस्रो तिमोथी 2 अध्यायको 1 पददेखि लिएर 8 पदसम्म म पढ्न चाहन्छु। Second Timothy chapter 2, reading from verse 1 to 8. दोस्रो तिमोथी 2 अध्यायको 1 पददेखि लिएर तल 8 पदसम्म, 7 पदसम्म म पढ्नेछु। Second Timothy chapter 2, reading from verse 1 to 7. र यसरी लेखेको छ, यसकारण तिमी मेरो बालक ख्रीष्ट येशूमा भएको अनुग्रहमा बलियो हौ। धेरैजना साक्षीहरूका उपस्थितिमा तिमीले मबाट जे कुरा सुनेका छौ, ती अरूहरूलाई पनि सिकाउन सक्ने विश्वासयोग्य मानिसहरूलाई सुम्पिदेऊ। ख्रीष्ट येशूका असल सिपाही झैँ दुःखभोगमा हामीसँग सहभागी हौ। सेनामा भर्ना भएको सिपाही अरू धन्दामा अल्झँदैन, किनकि उसलाई भर्ना गर्नेलाई सन्तुष्ट पार्नु नै उसको लक्ष्य हुन्छ। प्रतियोगितामा नियम बमोजिम भाग नलिएसम्म कुनै खेलाडीले पनि इनाम पाउन सक्दैन।
परिश्रम गर्ने किसानले नै बालीको पहिलो हिस्सा पाउनु पर्दछ। म के भन्दछु त्यो विचार गर, किनभने प्रत्येक कुरामा प्रभुले तिमीलाई समझ दिनुहुनेछ। यो वचनको पढाइमा, सुनाइमा परमेश्वरले हामी सबैजनालाई प्रशस्त आशीर्वाद दिनुभएको होस्। र विशेष गरी यो खण्ड पौलले तिमोथीलाई आग्रह गरेको एउटा खण्ड हो। एउटा जवान तिमोथीमाथि पौलले गरेको लगानी र उनले अब अरू के कुराहरू गर्नुपर्छ भन्ने बारेमा दिएको आज्ञाका कुराहरू पनि हामी यहाँ देख्छौँ। र विशेष गरी यो ईश्वर शास्त्रीय, अब अहिले मैले फेरि शब्द चेन्ज गरिरहेको छु, मैले परमेश्वर शास्त्रीय भन्ने शब्द अहिले ल्याउन खोजेको छु, किनभने त्यहाँ थियोलोजिकल मिनिङ छ कि, किनभने म आफू पनि सिफ्ट भइरहेको छु कि है, मैले सिक्दै जाँदाखेरि I get new insights. र मेरो धेरै किताबहरूमा पहिला ईश्वर शास्त्रीय भन्ने लेखेको थिएँ मैले, तर अहिले ईश्वरीय शास्त्रीबाट परमेश्वर शास्त्रीय भन्नेतिर म गएको छु। यसको आफ्नो कनोटेसन छ, यसको अर्थ छ, अब अहिले त्यो सबै नबताऊँ। र यो परमेश्वर शास्त्रीय शिक्षा जो हामीले नेपालमा विभिन्न ठाउँमा विभिन्न प्रकारले दिने गरिराखेका छौँ। र म आफै पनि प्रभु येशू ख्रीष्टमा विश्वासमा आइसकेपछि 1976मा, 77बाटै मेरो परमेश्वर शास्त्रीय अध्ययन सुरु भएको, धेरै वर्ष अगाडि। 77 भनेको अब अहिले कति भयो? 2022, झन्डै 44 वर्ष भयो है। पहिला विद्यार्थीको रूपमा 4 वर्षीय अध्ययन, त्यसपछि 81देखि निरन्तर रूपमा नेपालको थियोलोजिकल एजुकेसनमा म संलग्न छु अहिलेसम्म। र नेपालको यो परमेश्वर शास्त्रीय शिक्षा र साथसाथै यसले दिएको योगदान ठुलै देखिराखेको छु मैले, किनभने धेरै ठाउँमा म जाँदा हामीले नै विभिन्न ठाउँमा सिकाएका विद्यार्थीहरूले नै अहिले विभिन्न ठाउँमा नेतृत्व पनि लिइराख्नु भएको छ विभिन्न ठाउँमा। र मैले त अब बाउलाई पनि सिकाएँ, छोरालाई पनि सिकाएँ, अब नातिलाई पनि सिकाउने अवस्था आइसकेको छ, अब पनातिसम्म पनि होला, I don't know है। अनि हाम्रै कलेजमा पहिला पढ्ने विद्यार्थीकै छोरा नै अहिले हाम्रो रेजिस्टर हुनुहुन्छ। त्यसकारण विभिन्न पुस्तालाई सिकाउने कुरा जो पौलले भनेका छन् कि धेरै साक्षीहरूको उपस्थितिमा तिमीले मबाट सुने जे कुरा सुनेका छौ ती अरूहरूलाई पनि सिकाउन सक्ने विश्वासयोग्य मानिसहरूलाई सुम्पिदेऊ। परमेश्वरीय शास्त्रीय शिक्षाको उद्देश्य एउटा पुस्ताबाट निरन्तर रूपमा अरूहरूलाई परमेश्वरको वचन हस्तान्तरण गर्ने अभियान हो। यो उद्देश्य साथ गरिने अभियान, लक्ष्य लिएर गरिने अभियान हो। र सुरुमा नेपालमा बाइबल तालिमको सम्बन्धमा हामीले जो तालिम सुरु गऱ्यौँ, त्यो त 78मा सुरु भएको थियो, 3 महिने, अनि त्यसपछि पछि गएर 1 वर्षै भयो, अनि बढ्दै बढ्दै आवश्यकता अनुसार। त सुरुमा विद्यार्थी पाउनको लागि सहज थिएन। म आफैलाई अनुभव छ, गाउँमा गएर दुई चारजना विद्यार्थी लिएर गयो, एक हप्तापछि सबै गाउँ फर्किहाल्छ। हामीले लामो सङ्घर्षपछि 82मा 5जना विद्यार्थीहरूलाई ग्रेजुएट गर्यौँ। धेरै मान्छे बस्नै नमान्ने त्यो किसिमको परिस्थिति। किनभने म आफू विश्वासमा आउँदा पनि नेपालमा 600-700 क्रिस्चियनभन्दा बढी थिएन टोटली नेपालभरि। त्यसकारण कति विश्वासमा आएका व्यक्तिहरू अध्ययनको कुरामा, स्कुलिङको कुरामा त्यति पोख्त पनि हुनुहुन्न थियो। त्यसकारण कतिलाई पढ्न अप्ठ्यारो भएको हुनाले पनि फर्केर जानुहुन्थ्यो, कतिवटा पारिवारिक कुराहरू। र त्यसले गर्दा एउटा यो अभियानमा सङ्घर्ष गर्दै नै नेपालको थियोलोजिकल एजुकेसन यहाँसम्म आयो। त्यसकारण अहिले मलाई सानोतिनो समस्याले असर पार्दैन, किनभने त्यो यात्रा गरेर गएको हुनाले अनुभव छ। यो चुनौतीहरू आउँदै गर्छन्, हामी अगाडि बढिराख्नु पर्दछ। र थियोलोजिकल एजुकेसन, परमेश्वर शास्त्रीय अध्ययनको अब दुईवटा तरिकाहरू छ। एउटा औपचारिक रूपमा शिक्षा दिने, अर्को अनौपचारिक रूपमा शिक्षा दिने। र धेरै व्यक्तिहरूले अनौपचारिक रूपमै दिँदाखेरि भइहाल्छ नि भन्ने खालको सोचाइ राख्छन्, तर दुवै किसिमको हामीलाई चाहिन्छ भन्ने मेरो मान्यता छ। औपचारिक रूपमा पनि हामीले परमेश्वरको वचन अब यो पुस्तालाई सिकाउनुपर्छ। कतिवटा संसारमा धर्महरू छन् जसले तिनीहरूका आफ्ना सम्पूर्ण जवानहरूलाई उनीहरूको थियोलोजिकल एजुकेसनबाट भएर लैजान्छ। अरू धर्म सबै जवानहरू अनिवार्य। त्यसै कारण त ती देशहरूमा उनीहरूले आफ्नो धर्मका कुराहरूलाई कति कडासँग राखेर अरूहरूको कुरा सुन्दै सुन्दैन। मैले भन्न खोजेको, क्रिस्चियनहरूलाई यो देशमा बलियो बनाउनु छ भने औपचारिक रूपमा पनि हामीले कुनै न कुनै प्रकारले हाम्रा मानिसहरूलाई सिकाउनुपर्छ र औपचारिक तालिम लिनुपर्छ भनेर त्यस किसिमको अभियान नै ल्याउनुपर्छ। अब यसका विभिन्न तहहरू छन् र अहिले यो डिप्लोमाको कुरा भयो, ब्याचलरको कुरा भयो, होइन, मास्टर्सको कुरा, त्योभन्दा पनि अझै उच्च शिक्षाको। अब सबैले सबै किसिमका तहहरूलाई अध्ययन गर्न सक्दैनन् होला, तर हामीले जहाँ सक्छौँ, जसले सक्नुहुन्छ, हामीले यो औपचारिक शिक्षालाई ध्यान दिनु आवश्यक छ। र मेरो आफ्नो अनुभवमा चाहिँ हामीले कस्ता खालका व्यक्तिहरूलाई कस्तो खालको शिक्षा दिनुपर्छ भन्ने मेरो एउटा विश्लेषण छ। मैले अहिले के अध्ययन गरिराखेको, अब गत 2 वर्षको यो पेन्डेमिकले पनि हामीलाई थियोलोजिकल एजुकेसनमा धेरै कुरा सिकाएको छ। हामी चुनौती आउँदाखेरि नै त्यसबाट सिक्छौँ। र यो पेन्डेमिकमा हामीले अनलाइन एजुकेसन गऱ्यौँ अनि हाम्रो विद्यार्थीहरू धेरै गाउँ गाउँमा हुने, अनि डाटा पनि नचल्ने, अनि कतिजना विद्यार्थीहरूले त म त रुखको टुप्पामा छु भन्ने, यो भएको कुरा, यो कथा होइन। रुख चढ्ने, किन रुखमा अलि माथि चाहिँ टावर आउने, तल नआउने। यस्तो खालको नेपालको परिस्थिति छ, डाँडै डाँडा काँडा, होइन? फेदीमा त आउँदै आउँदैन टावर। अहिले पनि तपाईँ एउटा घरको भित्तामा जानुभयो भने टावर आउँदैन, होइन त? टावरको सिग्नल आउँदैन। त्यसकारण उनीहरू चाहिँ अहिले अग्लो ठाउँमा डाँडोमा उक्लिनु पर्ने, अनि त्यहाँबाट पढ्नु पर्ने। अनि कतिजना चाहिँ आफ्नो घर छाडेर कति घन्टा हिँडेर गएर पढ्नुपर्ने। यो सबै अनुभवहरू हामीले बटुल्यौँ। र मलाई चाहिँ के लाग्यो भनेदेखि, अब अहिले हामीले हाम्रो विद्यार्थीहरूलाई कलेजमै हामीले बोलाएको छौँ। ब्याचलर लेभलको एजुकेसन, परमेश्वर शास्त्रीय एजुकेसन चाहिँ रेसिडेन्समा हुनुपर्छ भन्ने मेरो अहिले मान्यता छ। किनभने स्पिरिचुअल फर्मेसन, होइन, सबै कुरा चाहिँ हामीले दिनु पऱ्यो नि। अनलाइनले मात्रै काम गर्दैन, यो मेरो कन्क्लुजन हो। अनलाइनले मात्रै काम गर्दैन, किनभने त्यो जो किसिमको फर्मेसन हुनुपर्ने हो, जुन किसिमको निर्माण हुनुपर्ने हो, जुन किसिमको सम्बन्ध निर्माण हुनुपर्ने हो, होइन, सङ्घर्ष गर्दै एकसाथ अध्ययन गर्दै त्यो कुरालाई चाहिँ अनलाइनले सब्सटिच्युट गर्न सक्दैन। त्यो बेसिक कुरा अध्ययन गरिसकेपछि अरू माथिका अध्ययनहरूलाई सहयोग गर्छ होला। अहिले हामीले एमटिएच पनि पढाइरहेका छौँ अनलाइनमा, मलाई मजै लागिरहेको छ, किनभने त्यो लेभलको मान्छेहरू चाहिँ they have gone through all those steps. त्यसकारण आउने दिनहरूमा यो परमेश्वर शास्त्रीय शिक्षा दिने विभिन्न सङ्घ संस्थाहरूले हामी कसरी अरूहरूमा लगानी गर्न सक्छौँ भन्ने एक किसिमको अन्डरस्ट्यान्डिङ भयो भने हामीले लगानी गरेका व्यक्तिहरू चाहिँ गुणात्मक रूपमा निर्माण हुन्छ। सङ्ख्या त जति नै हामी बढाउन सक्छौँ, तर त्यसको गुणात्मक असर के हो, त्यसको प्रभाव के छ, सेवाको प्रभाव के छ, लामो समयसम्म उनीहरूको योगदान कस्तो हुन्छ भन्ने बारेमा पनि हामी आफैले आफैलाई मूल्याङ्कन गर्नुपर्ने हुन्छ, एसेसमेन्ट गर्नुपर्ने हुन्छ।
र हामीले आफ्ना कमी कमजोरीहरू देख्यौँ भने त्यसलाई सुधार गर्नुपर्ने हुन्छ। र त्यसकारण नेपालको शिक्षामा जो पौलले पनि यहाँ लगानी गर, जवानहरूलाई लगानी गर, विश्वास योग्य मानिसहरूलाई लगानी गर। अनि पौल आफै पनि एउटा, पौलले जवान तिमोथी, एउटा जवान व्यक्तिमाथि यो लगानी गर्ने कुरालाई जोड दिइराखेका छन्। र आउने दिनहरूमा नेपालमा हामी कसरी यसलाई प्रभावकारी बनाउन सक्छौँ? र अहिले नेपाल थियोलोजिकल कलेजले नेपालमा हामी कसरी हाम्रा विद्यार्थीहरूलाई साक्षी बनाउन सक्छौँ भन्ने विषयमा हामीले लामो समयदेखि छलफल, परामर्श, प्रार्थना फर लास्ट 10 इयर्स, 10 वर्षदेखि त्यो विषयमा मैले प्रस्ताव ल्याएर हामीले छलफल गरिराखेर अहिले चाहिँ हामीले ब्याचलर अफ थियोलोजी हाम्रो मेन र ब्याचलर अफ आर्ट्स भनेर डुअल डिग्री हामीले इन्ट्रोड्युस गरेका छौँ। यसको कारण छ, किनभने हाम्रो मान्छेहरू बाइबल कलेजबाट तालिम लिएर गइसकेपछि उनीहरूले कुनै किसिमको अरू काम गरेर पनि सेवा गर्ने टेन्ट मिनिस्ट्रीको हामीले अवधारणा ल्याउनुपर्छ। कुनै गाउँमा जाँदाखेरि क्रिस्चियन टिचरहरूको माग छ, अहिले पनि, अहिले पनि माग छ। किनभने त्यो किसिमको अनुशासनमा, त्यो किसिमको शिक्षामा, त्यो किसिमको फर्मेसनमा हामीले हाम्रो क्रिस्चियन विद्यार्थीहरूलाई निर्माण गर्न सक्यौँ भने उनीहरूले प्रभुको सेवा गर्नुको साथसाथै अन्य रूपमा पनि समाजमा योगदान गर्न सक्छन्। र अहिले हामीले नेपाल ओपन युनिभर्सिटीसँग हाम्रो विद्यार्थीहरूलाई इनरोल गरेका छौँ। यो भर्खर नेपाल ओपन युनिभर्सिटी नेपाल सरकारले मान्यता दिएको युनिभर्सिटी हो र यसपालिबाट मात्रै उनीहरूले Bachelor of Arts in English and Sociology सुरु गरेका छन्। So we are taking that opportunity है। र अहिले हामीले के भनिराखेका छौँ भने प्यारेन्ट्सहरूलाई, आमा बाबुहरूलाई, तपाईँका छोराछोरीहरू +2 गरिसकेपछि तपाईँले तालिमको लागि, शिक्षाको लागि जसले चाहिँ ह्युमानिटिजहरूमा गर्न चाहन्छन्, तपाईँले बाइबल कलेजमा पठाउन सक्नुहुन्छ। किनभने बाइबल कलेजमा जाने भन्ने कुरा समग्र रूपमा एउटा व्यक्तिलाई निर्माण गर्ने हो। एकपल्ट मैले एउटा किताब पढेको थिएँ र त्यहाँ के लेखिएको थियो भने, University education without Bible is insufficient है, त्यहाँ लेखिएको छ। तर university education with Bible prepares a person for society. किनभने परमेश्वरको वचनले एउटा समग्र रूपमा एउटा व्यक्तिलाई तयार गर्छ। यो केवल एकाडेमिक कुरा मात्र होइन, यो शिक्षाको कुरा मात्र होइन, एउटा व्यक्तिलाई समग्र रूपमा तयार गर्छ। एउटा व्यक्तिलाई समाजमा कसरी चल्नुपर्ने हो, एकअर्कासँग कसरी जिउनुपर्ने हो, क्षमा दिनुपर्ने हो, क्षमा लिनुपर्ने हो, सेवा कसरी गर्नुपर्ने हो, अरूको खुट्टा कसरी धुनुपर्ने हो, यी सबै किसिमका कुराहरू थियोलोजिकल एजुकेसनमा आउँछ। जुन कुरा तपाईँ युनिभर्सिटीमा ब्याचलर गर्नुहोस्, मास्टर्स गर्नुहोस्, तपाईँले पाउनुहुन्न। र अर्को जोड पनि मैले के देखेको छु, यो ब्याचलर भन्ने डिग्री छ नि, यो विवाह गर्नुभन्दा अगाडि पुरा गर्नुपर्ने डिग्री, त्यही भएर ब्याचलर भनेको। त्यसकारण तपाईँले आफ्नो छोराछोरीलाई ब्याचलर डिग्री पुरा नगरेन्जेलसम्म बिहा नगर्नुहोस्। यो शब्दको अर्थ पनि बुझ्नुहोस् न, किन ब्याचलर भने त? अब यहाँ चाहिँ 16-17 वर्ष हुने बित्तिकै छोराछोरीलाई बिहा गरेर पठाइदिने, टाउकै हलुको गरिदिने हुँदैन। हामीले लगानी गर्नुपर्ने ठाउँमा लगानी गर्नुहोस्। रुख बुढो भइसकेपछि पानी हालेर हुँदैन। त्यो बोट जवान हुँदा पानी हाल्नुहोस्, अनि त्यसले फल दिन्छ। त्यसकारण आज नेपालमा यो अभियान हामी चलाउँ। हामी विभिन्न तहको शिक्षा हामीलाई चाहिन्छ, हैन? विभिन्न तहको विभिन्न व्यक्तिहरूलाई, सबै व्यक्तिहरूले एकै किसिमको अध्ययन गर्न सक्दैनन्, तर जसलाई जुन किसिमको अध्ययन गर्ने क्षमता छ, हामीले त्यस किसिमको परिस्थिति निर्माण गरिदिनुपर्छ। किनभने हामीले सबै क्षेत्रमा परमेश्वरको वचनलाई जान्ने व्यक्तिहरू तयार गर्नुपर्छ। गाउँले परिवेशमा कतिजनालाई औपचारिक रूपमा स्कुल कलेज पढ्न नपाएका, स्कुल पढ्न नपाएका व्यक्तिलाई हामीले त्यही किसिमले सिकाउनु पर्ने हुन्छ। हरेक व्यक्तिलाई हामीले सशक्त बनाउनु पर्छ। त्यसै कारण पौलले पनि यो कुराहरू जोड दिएका छन् र आउने दिनहरूमा परमेश्वर शास्त्रीय शिक्षामा लागेका व्यक्ति, त्यस शिक्षा दिने कुरामा संलग्न व्यक्तिहरू हामी बसेर छलफल गरेर, प्रार्थना गरेर हामी कसरी सहकार्य गर्दै यो देशमा परमेश्वरको महिमा गर्न सक्नेछौँ, शिक्षाको क्षेत्रबाट हामी आउने पुस्तालाई कसरी तयार गर्न सक्छौँ, आउने पुस्तालाई त्यो मिसनको दर्शन भिजन कसरी दिन सक्छौँ, उनीहरूलाई गाउँ गाउँमा गएर कसरी राख्न सक्छौँ हामी। मलाई लाग्छ यसले गर्दा हामी धेरै ठुलो उपलब्धि हासिल गर्न सक्छौँ। 1970-80को दशकमा हैन, अब म अहिले यो अर्कोतर्फ म जान चाहन्न। उनीहरूको स्ट्राटेजी छ, एउटा समूहको स्ट्राटेजी, उनीहरूले गाउँ गाउँमा टिचरहरू पठाएर अन्डरग्राउन्ड काम गरेको छ। अब म अहिले भन्दिनँ, त्यतातिर नजाउँ म है। हामीले त्यो अभियान चलाउन सक्नुपर्छ, तर त्यसको लागि क्वालिफाइड मान्छे चाहिन्छ, सरकारले पनि मान्यता दिएको एजुकेसन चाहिन्छ। गाउँ गाउँमा पठाउन सकिन्छ। सरकारी स्कुलमा अहिले पढाउनको लागि मान्छे मागिरहेको छ गाउँमा, अनि त्यो कमिटमेन्ट हामी गर्न सक्छ। 2 वर्ष 3 वर्ष तपाईँ त्यो ठाउँमा गएर you have to teach भन्ने किसिमको रणनीति बनाउन सकिन्छ। त्यसले नै हामी गाउँ गाउँ पुग्न सक्छौँ। त्यो हाम्रो तर्फबाट लगानी हो। त्यस कारण हामीले डुप्लिकेसन गर्नु पर्दैन। हामीले कहाँ कहाँ सहयोग गर्न सकिन्छ हामी त्यो गर्न सक्छौँ। समय अलिकति बाँकी छ है। कि म यस्तो खालको मान्छे दिएको समयभन्दा बढी जान नसक्ने, तर दिनभरि बोल भन्यो भने बोल्न सक्छु। अहिले मैले दिनमा 8 घन्टासम्म बोलेँ। I can speak now हजुर है। अहिले मैले भर्खरै मात्रै एउटा ट्रेनिङ दिएँ 8 घन्टा, तर 10 मिनटमा सक भन्नुभयो भने सक्छु, किन मैले भन्ने कुरा वास्तवमा 10 मिनटमा सकिन्छ। र त्यसपछि पौलले यो लगानी गर्ने कुरामा के के कुराहरू चाहिन्छ भनेर 3वटा हामीलाई यहाँ उदाहरण दिएको छ। लगानी गर्ने कुरा, इन्भेस्ट गर्ने कुरा अति नै महत्त्वपूर्ण छ। हुन त अब हामी लगानी गर्ने भन्ने कुरा खालि पैसाको मात्रै लगानी सोच्छौँ। लगानी गर्ने भन्ने कुरा मानिसको जीवनमा लगानी गर्ने हो। अनि लगानी गर्ने कुराले आजको भोलि नै नतिजा नआउनु पनि सक्छ। एउटा आँपको बोट रोपेर पर्सिनीपल्ट फलले भन्न मिल्दैन, किनभने त्यसको लागि समय चाहिन्छ। त्यो बढ्नु पर्यो, हुर्किनु पर्यो, अनि त्यसले फल फलाउनको लागि समय। अनि लगानी भन्ने कुरा त्यस्तो। अनि थियोलोजिकल एजुकेसन अथवा कुनै पनि एजुकेसनमा लगानी गर्ने भन्ने कुरा अहिलेको अहिले हुँदैन। हामीले लङ टर्म हेरेर लगानी गर्नुपर्छ। आजको आजै नै त्यो फर्किँदैन, तर हामीले लगानी गरेका छौँ भने एक दिन त्यो फर्किन्छ, एक दिन त्यसले फल ल्याउँछ। त्यसकारण नेपालमा भएका क्रिस्चियन आमा बुवाहरूले पनि आफ्ना छोराछोरीहरूलाई कसरी लगानी गर्ने भन्ने कुरा सिक्नुपर्छ। र म चाहिँ के देख्छु भनेदेखि मैले धेरै ठाउँमा, चर्चमा, अरू ठाउँमा, कन्फरेन्सहरूमा बोलिराखेको छु, आमा बुवा तपाईँले आफ्ना छोराछोरीलाई केही दिन सक्नु भएन भने पनि पछुतो नगर्नुहोस्, तर तपाईँले आफ्ना छोराछोरीहरूलाई शिक्षा दिनुहोस्। त्यो मेरो आह्वान हो, त्यो मेरो अनुभव हो, मेरो आह्वान हो। अरू केही दिनु पर्दैन, तपाईँले सक्यो भने दिँदा हुन्छ, तर सक्नु भएन भने पछुतो, तर जसरी हुन्छ आफ्ना छोराछोरीहरूलाई शिक्षा दिनुहोस्। रिडर्स are the leaders भन्ने एउटा भनेको छ। यो देशलाई लिड गर्ने हो भने परमेश्वरको मूल्य र मान्यता बोकेका जवानहरूदेखि लिएर सबै उमेरका व्यक्तिहरू यो देशमा चाहिन्छ। अनि जवानहरूले अब अगाडि लैजानुपर्छ। अनि पौलले भनेका छन् तीनवटा कुराहरू हाम्रा मानिसहरूमा हामीसँग हुनुपर्दछ। यो लगानी गर्ने कुरामा, विश्वासयोग्य मान्छेलाई सुम्पिने कुरामा, पहिलो कुरा सिपाहीको जस्तै आज्ञाकारिता है, सोल्जियरको आज्ञाकारिता, ओबिडियन्स। त्यस किसिमको मानसिकता हामीले निर्माण गर्नुपर्ने, ओबिडियन्स, प्रभुप्रतिको आज्ञाकारिता, परमेश्वरले बोलाउनु भएको बोलाउप्रतिको आज्ञाकारिता एउटा व्यक्तिको जीवनमा चाहिन्छ। यात्रा गर्ने कुरा सहज हुन्न, कठिनाइ हुन्छ, तर सेनामा सहभागी हो र सेनामा सहभागी हुने व्यक्ति सिपाही अरू धन्दामा अल्झँदैन। अल्झाउने भन्ने कुरा सानो कुराले पनि तपाईँलाई अल्झाउँछ। दौडमा कसरी हराउने भन्ने कुरा मान्छेले अध्ययन गर्छ। 100 मिटरको, 200 मिटरको ओलम्पिकमा अरूमा के गर्नुपर्छ अरे? त्यसलाई हराउनको लागि उसको जुत्तामा सानो एउटा ढुङ्गा हालिदिएपछि ठुलो छैन अल्झाउने कुरा, सानो ढुङ्गा हालिदिनुहोस्, ढुङ्गा उसको होइन पैतालामा खेलेर बिजाएको हुनाले उसको स्पिड घट्छ। अल्झायो नि त, हार्नु भयो। अल्झाउने कुरा हामीलाई दुःख दिने कुरा पनि हुन्छ, हामीलाई सफल दिने कुरा पनि हुन्छ। हाम्रो सफलताले पनि अल्झाउँछ र असफलताले पनि अल्झाउँछ, दुवैले। तपाईँ सफल हुनुभयो भने पनि तपाईँ अल्झिन सक्नुहुन्छ, किनभने आफ्नो सफलतामा घमण्ड गरेर बस्नुहुन्छ। तपाईँ असफल हुनुभयो भने पनि अल्झिनुहुन्छ, किनभने असफलतामा निराश भएर बस्नुहुन्छ। दुवै कुरामाथि विजयी भएर हामी अगाडि बढ्नुपर्ने हुन्छ र अल्झाउने कुरालाई हटाउने। दोस्रो कुरा, नियम बमोजिम भाग लिने नलिएसम्म खेलाडीले इनाम पाउँदैन। अनुशासन, आज्ञाकारिता, अनुशासन, डिसिप्लिन। अनुशासन भनेको चाहिँ आफैले आफैलाई शासन गर्ने भने, वरपर कोही छैन भने पनि आफैले आफैलाई नियन्त्रण गरेर, आफैले आफैलाई अगुवाई गरेर अगाडि जाने। खेलाडीको अनुशासनसँग सम्बन्धित छ। ऊ 90 मिनटको फुटबल खेल देखाउनु पर्यो भने उनले वर्षौँ अगाडिदेखि हरेक दिन 4, 5, 6 घन्टा फुटबलको खेलको तालिम गर्नु पर्यो। तर तालिम गर्नको लागि उसलाई के चाहिन्छ? अनुशासन चाहिन्छ। म यो समयमा उठ्छु, यो समयमा खेल्छु, होइन, एउटै बलसम्म दिनभरि अर्थ नभइकन खेलिरहेको। किन? लक्ष्य त त्यो बल खेल्ने होइन नि, लक्ष्य त त्यो गेमलाई जित्ने हो। आज धेरै व्यक्तिहरूमा त्यो अनुशासन छैन। अनुशासन नभएको हुनाले लक्ष्य छैन। किनभने लक्ष्य यदि छैन भने तपाईँ त्यो घेराको वरिपरि घुमिराख्नुहुन्छ। घेरामा घुम्दाखेरि घुम त घुम्नुभयो, थाक्नुभयो, तर कहीँ पनि पुग्नु भएन। Around the circle you reach nowhere. यसको अर्थ त्यो घेरामा घुम्ने मान्छेले समय दिएन भन्ने होइन, समय पनि दिया छ, उसले दुःख पनि भोगिराखेको छ घुम्नको लागि, तर लक्ष्यमा पुग्दैन। तर हामी अनुशासित भयौँ भने हाम्रो गन्तव्यमा हामी पुग्छौँ। हामी अनुशासित हुन्छौँ। बिहान उठ्नदेखि लिएर हामी के के कुरा गर्ने, के के नगर्ने, कहाँ जाने, कहाँ नजाने, यी सबै किसिमको मूल्याङ्कन हामी गर्छौँ र हामी केही कुरा उपलब्धि हासिल गर्छौँ। र तेस्रोमा परिश्रम, किसानको जस्तो परिश्रम। उसको लागि, किसानको लागि कुनै पनि निर्धारित समय हुँदैन। राति 12 बजे आकाशबाट वर्षा हुन थाल्यो भने भेल छोपेर खेतमा लगाउनु, भोलि बिहान गएर लगाउँछु, भोलि 10 बजे गएर अफिस जाने लगाउँछु भन्ने हुन्छ? त्यही बेलामा उठ्नु पर्यो नि त। प्रभुको सेवा गर्ने व्यक्ति पनि सधैँभरि तयारी हुनुपर्दछ। र मैले आज प्रचार गरेको थिएँ, कति मान्छेले के सोच्छन् भने हामी अनुग्रहको मुनि छौँ, हामी व्यवस्थाको मुनि छैनौँ। तर खास बाइबलले बुझाइ चाहिँ के भने अनुग्रहको मुनि रहनु चाहिँ व्यवस्थाको मुनि रहनुभन्दा अझै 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 गाह्रो हुन्छ। अचम्म लाग्छ। व्यवस्थाले भन्छ 9 देखि 5 बजेको ड्युटी, अनुग्रहले भन्छ 9 देखि 5 भन्ने हुँदै हुँदैन।
व्यवस्थाले भन्छ कसैले 1 माइल लग्यो भने 1 माइल जाऊ, सिधियो व्यवस्था। अनुग्रहले भन्छ कसैले 1 माइल लग्यो भने 2 माइल जाऊ। पहिलो गाह्रो कि दोस्रो गाह्रो? दोस्रो गाह्रो। अनुग्रह चाहिँ व्यवस्थाको रिडक्सन होइन, व्यवस्थाभन्दा अझ धेरै गर्नु। अनि गर्दाखेरि पनि पुरा हृदयले गर्नुपर्ने, पुरा समर्पणले गर्नुपर्ने, गनगन नगरिकन गर्नुपर्ने, त्यो हो अनुग्रह। र धेरैपल्ट हामी चाहिँ अनुग्रह अनुग्रह भनेर गर्नुपर्ने काम पनि गर्दैनौँ, व्यवस्थाले भनेको पनि गर्दैनौँ, अब त्यो एक्स्ट्रा त परै जाओस्। हामीहरूमा मेहनत गर्ने हृदय हुनुपर्छ। र जुन व्यक्तिले मेहनत परिश्रम गर्छ, परमेश्वरको अनुग्रह उसमा प्रशस्त हुन्छ र उसले अझ धेरै गर्न सक्छ। र त्यसै कारण प्रियहरू, तपाईँहरू आज जतिजना दीक्षित हुनुभएको छ, आफ्नो जीवनमा सेवाको चुनौती लिनुहोस् र आउने दिनहरूमा प्रभुको बोलावटलाई अझै बलियो बनाए र आउने पुस्तालाई अझै कसरी हामी तालिम दिन सक्छौँ, शिक्षा दिन सक्छौँ, लगानी गर्न सक्छौँ, हैन? मण्डलीमा कतिपल्ट उठेका सबै भेटी दशाउँछ, भोज खाएर मान्छे सिध्याउँछ। ए बाबा, लगानी गरिदिनुहोस् न कसैको पढाइमा, भोज भन्ने कुरा त घरमा खाए भइहाल्यो नि। होइन, होइन, हाम्रो नेपालको चर्चले अझै बुझेको छैन कि के केमा लगानी गर्ने। महत्त्वपूर्ण कुरामा लगानी गर्ने हो नि त। अनि त हामी देख्न सक्छौँ त त्यसको नतिजा। खानुहुन्न भने होइन मैले, तर खालि त्यसमै मात्र ध्यान दिनुहुन्न। त्यसकारण आउने दिनहरूमा तपाईँहरू जति आज ग्रेजुएट हुनुहुन्छ, एउटा नयाँ दर्शन लिएर जानुहोस्। तपाईँले गर्न नसकेका कुराहरू अरूले गर्छन् भनेर विश्वास गर्नुहोस्। तपाईँले पुरा गर्न नसकेका कुराहरू अरूले भविष्यमा पुरा गर्छन् भनेर सोचाइ गर्नुहोस्। ठुलो हृदय लिनुहोस्। र हामी सबैजनाले पनि एउटा ठुलो हृदय लिउँ र यो देशमा प्रभुको राज्य मानिसहरूको बीचमा पुर्याउनको लागि, विभिन्न समाजमा पुर्याउनको लागि, विभिन्न क्षेत्रहरूमा परमेश्वरका मानिसहरूको प्रभाव ल्याउनको लागि, परमेश्वरको वचनको प्रभाव मानिसहरूकोमा ल्याउनको लागि हामी सबैजना मिलेर के गर्न सक्छौँ, परमेश्वरको वचनको लगानी हामी कसरी गर्न सक्छौँ, परमेश्वरले हामीलाई आउने दिनहरूमा प्रशस्त ज्ञान, बुद्धि, आशीर्वाद दिनुभएको होस्। र हामी आउने दिनहरूमा हामीले गरिराखेका सेवाहरूलाई अझै कसरी बलियो बनाउन सक्छौँ र अरूले हामीलाई दिएका सुझावहरूलाई हामी कसरी लिन सक्छौँ, हाम्रो मूल्याङ्कन हामी कसरी गर्न सक्छौँ, त्यसमा खुला भएर हामी अगाडि बढ्न सकौँ र परमेश्वरले हामी सबैजनालाई प्रशस्त आशीर्वाद दिनुभएको होस्। आमेन।
हुन्छ, उपस्थित हुनुभएका सम्पूर्ण प्रभुका जनहरूमा न्यानो अभिवादन, जय मसीह। अनि म विशेष thank you भन्न चाहन्छु सिफ्ट इन्स्टिट्युटलाई। यो मेरो सेकेन्ड टाइम हो। फर्स्ट ग्रेजुएसन नेपालगञ्जमा पनि म तपाईँहरूको दीक्षान्त समारोहमा म थिएँ। अनि आज यो दोस्रोचोटि यो पाँचौँ दीक्षान्त समारोहमा यसरी निमन्त्रणा दिनुभएको लागि धन्यवाद। र सबै विद्यार्थीहरूलाई म एकदम हार्दिक बधाई दिन चाहन्छु। तपाईँहरूले जसरी शिक्षा अर्जन गरेर आज ग्रेजुएट हुनुभयो, परमेश्वरले तपाईँहरूको जीवनबाट प्रशस्तै काम गर्नुभएको होस्। अनि र एउटा गीतद्वारा म तपाईँहरूलाई इन्करेज गर्न चाहन्छु। विशेष यो यहाँ म्युजिक स्ट्यान्ड चाहिँ मैले देखिरहेको छु, कसैले मलाई हेल्प गर्नुपर्छ होला। अनि विशेष यो भर्खरै प्रभुले दिनुभएको नयाँ गीत पनि हो, जसको अहिले रेकर्डिङहरू भएको छैन, तर यो गीत आज यहाँ एकदम सान्दर्भिक हुन्छ जस्तो लाग्यो। गलाती 4:4 यसरी भनेको पाउँछौँ कि समयको पूर्णतामा अथवा ठिक समय पुग्दाखेरि चाहिँ प्रभु येशू ख्रीष्ट संसारमा आउनुभयो। अनि कसरी ठिक समय भयो होला भन्ने कुरा बुझ्दै जाँदाखेरि चाहिँ एउटा चाहिँ के रहेछ भनेदेखिलाई रोमी साम्राज्यले चाहिँ त्यति बेला चाहिँ संसारमा सडक निर्माणहरू गरेको रहेछ। हुन त आफ्नै साम्राज्य बढाउनु उनीहरूले सडक निर्माण गरेको थियो संसारभरि, तर वास्तवमा त्यो सडकहरू चाहिँ अब येशू ख्रीष्टको सुसमाचार चाहिँ यहुदी जातिहरूबाट बाहिर गएर अन्य जातिहरू कहाँ पुग्नको लागि चाहिँ त्यो सडकहरू निर्माण भएको रहेछ है। अनि त्यो टाइममा चाहिँ प्रभु आउनुभयो सुसमाचार छरियोस् भनिकन। अनि केही दिन अगाडि एकजना पाल्पा जिल्लाको एकजना भाइले एउटा फोटो खिचेर पठाउनु भएको थियो मलाई। यस्तो राम्रो फोटो, त्यो पाल्पा जिल्ला त म हुन त गएको छुइनँ, तर त्यो पहाडहरू छेडेर सडकहरू यसरी है घुमाउरो हुँदै कुदेको त्यो यस्तो मिठो चित्र पठाउनु भयो। अनि त्यति बेला चाहिँ मलाई यो गीत इन्सपायर भयो है, यो बाटोहरू के को लागि बनिएको होला। अवश्य पनि विकासको लागि आफ्नै चाहिँ एजेन्डाहरू लिएर बनिएको छ, तर हामी प्रभुको सेवकहरूले चाहिँ यो बुझ्नुपर्छ कि यो अन्तमा चाहिँ सुसमाचारकै लागि ती बाटोहरू बनिएका छन्। हालेलुया। त्यो सडकहरू सुसमाचारको लागि गाउँहरूतिर पुगेका छन् अनि हामीले त्यसको फाइदा उठाउन सकौँ। यो गीतले चाहिँ तपाईँहरूलाई उत्साह मिलेको होस्। सुसमाचारको मिलापको जुत्ता लगाई, सुसमाचारको मिलापको जुत्ता लगाई, निस्कौँ है डाँडा काँडा येशूलाई चिनाउँदै, निस्कौँ है डाँडा काँडा येशूलाई चिनाउँदै। यी सडकहरू बनिएका छन् सुसमाचारको लागि, बाटोहरू खनिएका छन् राज्य आउनको लागि। यी सडकहरू बनिएका छन् सुसमाचारको लागि, बाटोहरू खनिएका छन् राज्य आउनको लागि, येशू राजा आउनको लागि। नबितोस् मेरो यो छोटो जिन्दगानी, नबितोस् मेरो यो छोटो जिन्दगानी, येशू प्रभुको निम्ति आत्मा नजिती, येशू प्रभुको निम्ति आत्मा नजिती। सुन्दर छ हाम्रो देश, पहाड तराई जङ्गल र खोलाको। सुन्दर छ हाम्रो देश, पहाड तराई जङ्गल र खोलाको। तर उसले सुन्नै पर्छ प्रभु येशूले बोलाको, अब मुक्तिदाताले बोलाको। सुन्दर छ हाम्रो देश, पहाड तराई जङ्गल र खोलाको। सुन्दर छ हाम्रो देश, पहाड तराई जङ्गल र खोलाको, तर उसले सुन्नै पर्छ प्रभु येशूले बोलाएको, हाम्रो मुक्तिदाताले बोलाको। ननिस्कोस् मबाट यो एक मुठी सास पनि, ननिस्कोस् मबाट यो एक मुठी सास पनि, येशू प्रभुको नाउँको सुसन्देश नभनी, येशू प्रभुको नाउँको सुसन्देश नभनी। यी सहरहरू उभिएका छन् सुसमाचारको लागि, यी सहरहरू उभिएका छन् सुसमाचारको लागि, बस्तीहरू फैलिएका छन् जीवन पाउनको लागि, येशू राजा आउनको लागि, ख्रिस्टमा जीवन पाउनको लागि। यी सहरहरू उभिएका छन् सुसमाचारको लागि, यी सहरहरू उभिएका छन् सुसमाचारको लागि, बस्तीहरू फैलिएका छन् जीवन पाउनको लागि, ख्रिस्टमा जीवन पाउनको लागि। आहा कति सुन्दर छन् ती पाउहरू, आहा कति सुन्दर छन् ती पाउहरू, सुसमाचार बोकी जो पुग्दछन् गाउँहरू, सुसमाचार बोकी जो पुग्दछन् गाउँहरू। सुसमाचारको मिलापको जुत्ता लगाई, सुसमाचारको मिलापको जुत्ता लगाई, निस्कौँ है डाँडा काँडा येशूलाई चिनाउँदै, निस्कौँ है डाँडा काँडा येशूलाई चिनाउँदै। आमेन।
र नेपालमा येशू ख्रीष्टको कार्य नामक पुस्तक विमोचन भएको घोषणा पनि गर्दछु।
मलाई र सुभाषजीलाई 8 मिनट तोकिएको छ र मेरो अनुमान के हो भने मलाई 4 मिनट, मलाई 4 मिनट हो भन्ने हो। त्यस कारणले गर्दा 4 मिनटमा भ्याउने कोसिस गर्छु। सायद त्योभन्दा अगाडि नै सिद्धिन्छ कि जस्तो पनि लागिरहेछ। यहाँ उपस्थित हुनुभएका सबैलाई जय मसीह भन्न चाहन्छु। विशेष गरी यो अवसर दिनुहुने सिफ्ट फ्यामिली साथै सञ्चालन गर्नुहुने बहिनीलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। क्यारेबियन क्षेत्रमा एउटा मुलुक छ जसको नाम हो जमैका। अनि त्यहाँका प्रकाशक तथा पत्रकार मर्कस गार्भीले यसरी भनेका छन्, आफ्नो विगतको इतिहास, उत्पत्ति र संस्कृतिको ज्ञान नभएको जाति जरा बिनाको रुख जस्तै हो भनेर चाहिँ उनले भनेका छन्। अनि उनको यो भनाइबाट हामी के बुझ्छौँ भने इतिहास कति धेरै महत्त्वपूर्ण रहेछ भन्ने कुरो चाहिँ छर्लङ्गै हुन्छ। र आज हाम्रो बिचमा जुन पुस्तक विमोचन हुन गइरहेको छ त्यसको नाम रहेको छ नेपालमा येशू ख्रीष्टको कार्य। र यो मूलतः नेपालको मण्डल इतिहास र नेपाली भूमिमा नेपालीहरूद्वारा या मिसनरी बनेर आएका व्यक्तिहरूद्वारा के कस्तो काम उहाँले गरिरहनु भएको छ भन्ने विषयमा लेखिएको खोजमूलक कृति हो। र यसले तपाईँ र मलाई जरा बिनाको रुख नभई जरासहितको रुख बन्नको लागि मद्दत पुर्याउने छ भन्ने चाहिँ म विश्वास गर्दछु। र पुस्तकको नामैबाट पनि हामी बुझ्छौँ कि यो नेपालको सन्दर्भमा लेखिएको किताब हो र नेपालमा उहाँले के कस्तो काम गर्नुभएको छ भन्ने विषयमा लेखिएको पुस्तक हो।
नेपालका विभिन्न मण्डली, सङ्घ संस्था तथा पास्टर अगुवाहरूबाट सोधपुछ गरी तयार पारिएकोले यो एउटा अनुसन्धानात्मक पुस्तक पनि हो। 17औँ शताब्दीमा नेपाली भूमिमा सुसमाचारको आगमन भएसँगै यस माटोमा क्रिस्चियन इतिहासको थालनी भएको हामी पाउँछौँ। नेपालको मण्डली इतिहास नेपाल एकीकरणभन्दा पनि पुरानो मात्रै छैन, तर यसले झन्डै 400 वर्षको एउटा गौरव लाग्दो इतिहास पनि रचिसकेको छ भनेर हामी बुझ्न सक्छौँ। पुस्तक पढ्दा निकै आनन्द लाग्यो। सुरुदेखि अन्तिमसम्ममा मैले पढेँ। केही घन्टाभित्रमा नै मैले पढेर सकेँ। म आफै पनि पुस्तक प्रेमी भएको कारणले गर्दा होला पढ्न मन लाग्छ मलाई। ठ्याक्कै त मलाई थाहा छैन, तर मेरो इलेक्ट्रोनिक लाइब्रेरीमा सम्भवतः 2 लाख रुपियाँभन्दा बढीको पुस्तक छ जस्तो लाग्छ। र म आफै पनि हरेक दिनमा 1 घन्टा चाहिँ पुस्तक पढ्नको लागि बिताउने गर्छु। र अहिले म 145औँ किताब चाहिँ पढिरहेको छु। र यो चाहिँ नेपालकै इतिहासको बारेमा, नेपालकै मण्डली इतिहासको बारेमा नेपालीहरूद्वारा नै खोज अनुसन्धान गरेर लेखिएको सरल भाषामा प्रकाशित किताब हो र त्यसरी पढ्न पाउनु आनन्दकै कुरो हो। परमेश्वरले नेपाली भूमिमा र नेपालीहरूद्वारा कति ठुला ठुला कामहरू गरिसक्नु भएको रहेछ भन्ने बोधले उहाँप्रतिको श्रद्धालाई बढाइदिएको छ। हाम्रो आफ्नै भाषामा आफ्नो मण्डली इतिहास पढ्न पाउनु निकै गर्वको कुरो हो। यस कृतिको रचनाको लागि योगदान पुर्याउनुहुने सम्पूर्ण योगदानकर्ताहरू प्रशंसाका पात्र हुन्। आफ्नो मण्डली इतिहासको बोधले पाठकको आत्मिक घरमा बलियो इँटको रूपमा काम गर्न सक्नेछ भन्ने मेरो बुझाइरहेको छ। सरल भाषामा लेखित यो पुस्तक नेपाली भाषा बोल्ने हरेक चर्चको सम्पत्ति मात्र होइन, तर देशैभरिका बाइबल तालिम केन्द्र तथा हरेक पास्टर अगुवाको पुस्तकालयमा पनि यसले ठाउँ पाउनुपर्छ भन्ने मेरो ठम्याइरहेको छ। सो पुस्तकको मूल्य अघि नै तोकिएको छ 300 रुपियाँ र आज लैजानुभयो भने 250 भनेर भनिएको छ। म चाहिँ पुस्तक लेख्ने मान्छे पनि भएको कारणले गर्दा र ठाउँ ठाउँमा बेच्ने मान्छे पनि भएको कारणले गर्दा के भन्ने गर्छु भने, हामीले एक साग भात खायौँ भने 250, 300 रुपियाँ तिरेर खान्छौँ र त्यो सिद्धिन्छ। 1 घन्टा त्यसले आनन्द दिन्छ, त्यसपछि त्यो भातको कथा सिद्धिएर जान्छ। तर 250 रुपियाँ हालेर तपाईँले किताब किन्नुभयो भने तपाईँको जीवनभरि तपाईँको लागि मात्रै काम लाग्दैन, त्यो तपाईँको छोरा नातिहरूसम्मको लागि पनि काम लाग्छ र उस्तै पऱ्यो भने छिमेकीहरूलाई पनि पढ्नको लागि दिन मिल्छ। त्यसैले पुस्तकमा लगानी गर्नुमा कतै पनि घाटा हुँदैन, एकदमै लामो समय र दिगो समयको लागि पनि हो भनेर बुझ्नु पनि राम्रै होला। र यदि यसको मूल्य 1000 रुपियाँ भइदिएको भए पनि सायद किन्नेमा चाहिँ म प्रथम व्यक्ति हुन्थेँ जस्तो लाग्छ। त्यसैले 250 मात्र तपाईँलाई तोकिएको छ, यो मौका नछुटाउनु होला भनेर पनि म अनुरोध गर्न चाहन्छु। हवस्, धन्यवाद।
कमलजीले विज्ञापन गर्नुभयो, समीक्षा गर्नुपर्ने थियो, म चाहिँ समीक्षा गर्नुपर्ने। धन्यवाद। म सेफ इन्स्टिच्युट काठमाडौँको यो कोहर्टको पाँचौँ दीक्षान्त समारोहका प्रमुख अतिथि अनि अतिथिज्यूहरू, आदरणीय पास्टर अगुवाज्यूहरू अनि अभिभावक वर्ग र दीक्षान्तित हुनुभएका सबै विद्यार्थी भाइ बहिनीहरूलाई न्यानो अभिवादन तथा जय मसीह भन्न चाहन्छु। सर्वप्रथम परमेश्वरलाई धन्यवाद भएको होस् कि उहाँको अन्तर्ज्ञानमा आजको दिन उहाँले हामीलाई दिनुभएको छ। एक तीर दुई शिकार भने जस्तै दीक्षान्त समारोह र विमोचन पुस्तकको यो समारोहमा आफू सरिक हुन पाउँदा म परमेश्वरलाई धन्यवाद दिन चाहन्छु र विद्यार्थी सबै भाइ बहिनीहरूलाई हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छु। सेफ इन्स्टिच्युटले मलाई यो पुस्तकको समीक्षा गरिदिने मौका दिनुभएको लागि, यो योग्य ठान्नुभएको लागि पनि धन्यवाद। जब पहिलोपटक यो पुस्तकको पाण्डुलिपि मेरो हातमा आयो, यो शीर्षक आफैमा यति आकर्षक थियो कि अघि सरले भन्नुभयो जस्तै मैले पनि 2 दिनमै पढेर भ्याएको, उहाँले त एक दिन लगाउनु भयो होला। अनि किनभने यो जुन हामी शीर्षक अहिले पाइरहेको छौँ, नेपालमा येशू ख्रीष्टको कार्य र मण्डलीको संक्षिप्त इतिहास र प्रचलनहरू, अनि यो पढ्दै गर्दाखेरि पनि मेरो आफ्नो हृदय पनि आनन्दले हर्षित भयो। किनभने स्थापना कालदेखि नै क्रिस्चियन विश्वासले विश्वव्यापी अभिप्राय बोकेको छ। मत्ती 28मा हामी थाहा गर्दछौँ।
अनि विभिन्न आरोह अवरोह, समुद्र महासमुद्रहरू, पहाडहरू पार गर्दै आज विश्वको प्रायःजसो सबै भूगोलमा ख्रीष्टको सुसमाचार पुगी प्रमुख आस्था बन्न सफल भएको छ हाम्रो इसाई विश्वास। सतावटको परिवेशमा राजनैतिक दबदबा र सामाजिक असमञ्जस्यताको आधार नै यसको प्राय प्रभाव सबै महादेशमा रह्यो। यही परिप्रेक्ष्यमा नेपालमा पनि 17औँ शताब्दीमा नेपालमा प्रवेश गर्यो। साथै आजको दिनसम्म पनि ख्रीष्टको सुसमाचारको शक्तिद्वारा परमेश्वरको राज्यको विस्तार हुने काम बढी नै रहेको छ। अनि यति मात्र होइन, आजको दशकसम्म र शताब्दीहरूमा पार गरिसकेको नेपालको मण्डली इतिहास र अहिलेको वर्तमान प्रचलनहरू कस्तो छ त, के कस्तै मण्डलीहरू कतातर्फ जाँदैछ भनेर अनि ख्रीष्टले उहाँको राज्य नेपालमा कसरी स्थापना गर्दै हुनुहुन्छ भन्ने यो अनुसन्धानात्मक कृति, यो पुस्तक रहेको छ। यो पुस्तकका मुख्य 10 अध्यायहरू छन्, जसले पढ्दै गर्दाखेरि हामी थाहा गर्छौँ कि यसमा सुसमाचार प्रचार मण्डलीको स्थापना, मण्डली वृद्धि र सतावट कस्तो रह्यो, मण्डलीमा युवाहरूको परिचालन कस्तो रहेको छ, मण्डलीमा अगुवाहरूको विकास कसरी भइरहेको छ अहिलेको यो 3 दशकमा, अनि ईश्वर शास्त्रीय शिक्षा र तालिम केन्द्रहरू कतातर्फ जाँदैछन्, कुन विषयहरू पढाइ भइरहेको छ, पास्टरीय वास्ता र सेवकाईहरू कसरी भइरहेको छ अहिलेको समयमा, चेलापन सँगसँगै यो फाइनान्स पनि मण्डलीको वित्तीय व्यवस्थापन र चुनौतीहरू र मण्डलीले भोगेका सांस्कृतिक सामाजिक चुनौतीहरू, समुदायमा मण्डलीको संलग्नता, यी यावत पक्षहरूमा चाहिँ यो पुस्तकले समेटेको छ। अनि विषय हेर्दाखेरि यो पुस्तकमा केवल मण्डलीको इतिहासको सुरुवात र ऐतिहासिक पक्षहरू मात्र समेटिएको छैन, तर ख्रीष्टको मण्डलीमा सामाजिक तथा राजनैतिकमा के कस्तो असर एवं प्रभावहरू पर्न गयो भनी अर्को पक्षको पनि अध्ययन गरिएको छ। साथै केही अग्रजहरूको जीवन गवाहीको समाहित गरी वर्तमान समयमा मण्डलीभित्रका विभिन्न पक्षहरू, मण्डलीको स्थापना, अघि मैले भनेको कुराहरू समावेश गरिएको छ। म बाइबल कलेजमा 7 वर्ष प्रिन्सिपलको भूमिका निर्वाह गरेँ र अहिले विभिन्न ठाउँहरूमा पढाउने काम गर्छु। म आफूलाई बाइबल शिक्षक पनि भन्न रुचाउँछु र यो बाइबल शिक्षकको परिवेशमा र बाइबल कलेजमा हुँदै गर्दाखेरि र अरू विभिन्न तालिम केन्द्रहरूमा पनि पढाउँदै गर्दा नेपालको चर्च हिस्ट्री सिन्डी पेरी दिदीको किताब पढाइन्छ प्रायः, त्यो पनि इङ्ग्लिसमा छ र नेपाली भाषामै नेपालको मण्डलीको इतिहासहरू एकदमै विरलै मात्रामा छ। र यो मण्डली इतिहास मात्र होइन, तर अहिलेको मण्डली इतिहासको प्रारूपहरू, प्रचलनहरू के कस्तो छ भन्ने कुरा एकदमै कम्ती पाएको छु। तपाईँ कुनै पनि पुस्तक पसलमा जानुहुन्छ भने तपाईँले अङ्ग्रेजीमा यो किताब पाउनुहुन्छ र रङ्गन दाजुले लेख्नुभएको इङ्ग्लिसमा छ, सिन्डी पेरेको दिदी इङ्ग्लिसमा छ, न अरू अरू पनि किताब, तर थोरै मात्रामै नेपाली अग्रजहरू लेख्नुभएको छ। अनि यो नेपाली भाषाको नेपालीमै लेखेको कृति हाम्रो हातमा आउँदा हामी परमेश्वरलाई धन्यवाद दिनै पर्छ। र यसकारण यो पुस्तक बाइबल कलेज तथा तालिम केन्द्रको निम्ति पाठ्यक्रमको रूपमा नै उपयोगी सिद्ध हुनेछ भन्ने मैले ठानेको छु। साथै नेपालको मण्डली स्थापनाको इतिहास र आजका प्रचलनहरूको बारेमा रुचि राख्ने सबै पाठक लगायत सबै आम नेपाली भाषीहरू यो पुस्तकबाट लाभान्वित हुनेछन् भन्ने कुरा म विश्वस्त रहेको छु। अन्त्यमा म सिफ इन्स्टिच्युट परिवारलाई यो महत्त्वपूर्ण एवं ऐतिहासिक पुस्तक प्रकाशन ल्याई क्रिस्चियन साहित्य तथा पुस्तकमा एउटा नयाँ योगदान दिन सफल हुनुभएकोमा हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छु। परमेश्वरको।